नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल बुद्धिबिन्दुमा। साथीहरू, यदि तपाईहरुले जुनसुकै विषयमा पनि +2 पास गर्नुभएको छ र जागिरको खोजीमा हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै ठुलो अपर्च्युनिटी हुन सक्छ। यो काम सिक्दै जागिर खाने यो सुनौलो अवसर र मौका हो। कुन कुन पदमा चाहिँ भ्याकेन्सी खुलेको छ, कसरी आवेदन दिने, कहाँ कहाँ जागिर गर्ने, तलब कति हुन्छ भनेर बुझ्नको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है साथीहरू। यो चाहिँ तपाईको लक्ष्मी लघुवित्त वित्तीय संस्थाले खोलेको भ्याकेन्सी हो। यसको केन्द्रीय कार्यालय भनेको चाहिँ तपाईको कपन मार्ग महाराजगञ्ज काठमाडौँमा रहेको छ। थप जानकारीको लागि तपाईले यो फोन नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ। यो चाहिँ तपाईको पहिलो पटक प्रकाशन भएको थियो 2083 साल जेठ 12 गते। यो चाहिँ तपाईको नागरिक दैनिक पत्रिकामा प्रकाशन भएको थियो। अब यहाँ हेर्नुहोस् है साथीहरू, हैन, यसले चाहिँ करिब 7वटा प्रदेशमा 90वटा भन्दा बढी ब्रान्चेसहरू खोलेर सेवाहरू प्रवाह गरिरहेको छ। यदि तपाईहरू पनि जागिर खान चाहनुहुन्छ, बैंक तथा वित्तीय संस्थामा अनुभव बढाएर अझै ठुलो पदमा जागिर खान चाहनुहुन्छ भने तपाईहरुको लागि बेस्ट अपर्च्युनिटी हो है साथीहरू। यो तपाईहरुले यहाँ असिस्टेन्ट ट्रेनी भन्ने यो पद रहेको छ। यहाँ चाहिँ तपाईले काम सिक्दै काम गर्ने हो, यहाँ कुनै पनि अनुभव चाहिँदैन तपाईलाई। सो यहाँ चाहिँ तपाईले एकचोटि काम गरेर जुन एक्सपिरियन्स गेन गर्नुहुन्छ त्यो एक्सपिरियन्सले चाहिँ तपाईले ठुलो बैंक तथा वित्तीय संस्थाहरूमा पछि काम पाउन सक्नुहुन्छ। अब यो विज्ञापन नम्बर रहेको छ, यो चाहिँ तपाईको पद रहेको छ कनिष्ठ सहायक प्रशिक्षार्थी भनेको छ। यसको अर्थ चाहिँ जुनियर एसिस्टेन्ट ट्रेनी हो है साथीहरू। नामै हेर्नुहोस् त, जुनियर एसिस्टेन्ट ट्रेनी भनेको छ। सो ट्रेनी भनेको चाहिँ तालिम लिँदै काम गर्दै पैसा कमाउँदै, अर्थात् काम सिक्दै जागिर खाने पद हो। यो सङ्ख्या भनेको चाहिँ केही भनेको छ, ठ्याक्कै खुलाएको छैन, केही भनेको छ। अब न्यूनतम शैक्षिक योग्यताको कुरा गर्दाखेरि जुनसुकै विषयमा तपाईँले चाहिँ +2 पास गरे भयो, जुनसुकै विषयमा एजुकेसन होस् कि कमर्स होस् कि कम्प्युटर साइन्स होस् कि जेसुकै होस्, तपाईँ IT होस् कि जुनसुकै विषयमा +2 पास गरे भयो। अब यहाँ हेर्नुहोस् है त, प्राथमिकता प्रायोरिटी दिने कुरा हुन्छ यहाँनिर होइन। कम्प्युटर सम्बन्धी तपाईँसँग बेसिक नलेज छ भने होइन तपाईँलाई प्रायोरिटी दिइन्छ। त्यस्तै गरी मोटरसाइकल र स्कुटरको लाइसेन्स छ भने उहाँलाई पनि विशेष प्राथमिकता दिइन्छ। अनि संस्थाको कार्यक्षेत्रका बासिन्दालाई विशेष प्राथमिकता दिइन्छ भनेको छ है। तपाईँको यसमा चाहिँ संस्थाको आसपासमा रहनुभएका स्थानीयहरूलाई विशेष प्रायोरिटी दिइन्छ भन्न खोजेको हो। उमेरको कुरा गर्दाखेरि तपाईँको उमेर 18 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ है। 18 वर्ष पुरा भएर 30 वर्ष ननागेको हुनुपर्छ र महिलाको हकमा भने 35 वर्ष ननागेको हुनुपर्छ भनेको छ। अब यहाँ हेर्नुहोस् है, छनौट प्रक्रिया के हुन्छ भन्दाखेरि यसको परीक्षा हुन्छ। सुरुमा हेर्नुहोस् त, लिखित परीक्षा हुन्छ, त्यस पछाडि फिल्ड अवधारणा हुन्छ, तपाईँलाई फिल्डमा लगिन्छ अनि त्यो फिल्डको बारेमा चाहिँ विभिन्न कन्सेप्टहरू हुन्छ होइन। त्यो कन्सेप्टको बारेमा तपाईँ क्लियर हुनुहुन्छ भने चाहिँ तपाईँ पछि अन्तर्वार्तामा जान पाउनुहुन्छ है। त्यस पछाडि यहाँ हेर्नुहोस् त, अन्तर्वार्ता लास्टमा चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ, त्यस पछाडि तपाईँ बल्ल सेलेक्सनमा पर्नुहुन्छ है। अब सुरुमा चाहिँ तपाईँहरूको योग्यताको आधारमा सर्ट लिस्ट तयार गरिन्छ होइन। को को उम्मेदवारलाई चाहिँ राख्ने, को को प्रायोरिटीमा पर्नु भएको छ होइन, को कोसँग चाहिँ योग्यता पुगेको छ भनेर चाहिँ उहाँहरूले सर्ट लिस्टबाट चाहिँ उम्मेदवारहरू छान्नुहुन्छ सुरुमा। हेर्नुहोस् है, कतिले मिस्टेक फर्महरू पनि भर्नु भएको हुन्छ। सो मिस्टेक फर्म नभर्नु होला, तपाईँ सर्ट लिस्टमा पर्न सक्नुहुन्न गलत अथवा मिस्टेक फर्म भर्नुभयो भने। सो बी केयरफुल है साथीहरू। सुरुमा के हुने भयो त, सर्ट लिस्टिङ हुने भयो। त्यस पछाडि अब पदको प्रकृति भनेको छ है। पदको प्रकृतिमा चाहिँ तपाईँ सुरुमा 6 महिनाको तालिम दिन्छ होइन। कर्मचारी सेलेक्सन भइसके पछाडि 6 महिनाको तालिम दिन्छ। त्यो 6 महिनाको तालिममा चाहिँ तपाईलाई विभिन्न शाखाहरूमा खटाइन्छ है, विभिन्न शाखाहरूमा खटाइन्छ। त्यस पछाडि तपाईँले गरेको काम चित्त बुझ्दो छ, सन्तोषजनक छ भने चाहिँ प्रक्रिया अगाडि बढाएर तपाईँलाई स्थायी कर्मचारी चाहिँ बनाइन्छ पछि। अनि त्यस पछाडि अन्तर्वार्तामा छनौटमा नपर्नुभएका साथीहरूलाई चाहिँ रोस्टर सूचीमा राखिन्छ, वैकल्पिक सूचीमा राखिन्छ र आवश्यकता अनुसार पछि उहाँहरूलाई बोलाइन्छ है साथीहरू। ल, 6 महिनाको तालिम अवधिमा कार्य सम्पादन सन्तोषजनक नभएमा संस्थाको कर्मचारी सेवा विनियमावली अनुसार हुनेछ भनेको छ। अब यहाँ हेर्नुहोस् है त, तपाईँले 6 महिनासम्म काम सिक्दै काम गर्दै गर्नुहुन्छ होइन। त्यो 6 महिनासम्म चाहिँ तपाईँको व्यवहार, आनीबानी र काम चाहिँ संस्थालाई चित्त बुझेन भने संस्थाले तपाईँलाई फायर गरिदिन्छ र रोस्टर सूचीमा राखेका साथीहरूलाई चाहिँ बोलाउँछ है। सो प्राइभेट जब हो साथीहरू, एकदमै केयरफुल भएर चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ है साथीहरू। ल, परीक्षाको जानकारी भनेको छ। छनौट सूचीमा परेका आवेदकहरूलाई परीक्षा सञ्चालन हुने मिति, समय, स्थान, परीक्षाको पाठ्यक्रम सम्बन्धी सूचना संस्थाको वेबसाइट यसमा चाहिँ प्रकाशन गरी जानकारी गराइने भनेको छ है त। पछि यसमा चाहिँ तपाईँको सर्टलिस्टहरू अनि परीक्षा सञ्चालन मितिहरू पछि वेबसाइटमा प्रकाशन गरेर चाहिँ जानकारी दिने रहेछ। अब काम गर्नुपर्ने स्थान भनेको छ सातै प्रदेशका शाखा कार्यालयहरूमा भनेको छ है। अब यहाँ हेर्नु, तपाईँको सातै प्रदेशमा 90वटा भन्दा बढी यसको ब्रान्चेसहरू छ होइन। प्राय प्रत्येक प्रदेशहरूमा चाहिँ यसको ब्रान्चेस हुनसक्छ। तपाईँ चाहिँ अब यसको ब्रान्चेस आसपासमा हुनुहुन्छ, लोकल एरियामा हुनुहुन्छ भने तपाईँ विशेष प्रायोरिटीमा पर्नुहुन्छ, त्यो कुरा हजुरले ध्यानमा राख्नुहोला। अब गर्नुपर्ने काम भनेको छ है, यो चाहिँ अब तपाईँको नेपालको ग्रामीण, पहाडी तथा हिमाली भेगमा लघुवित्त सम्बन्धी कामहरू गर्नुपर्छ होइन। अब रकमहरू उठाउने, फाइलिङ गर्ने, अनि त्यस पछाडि चिठी पत्रहरू बनाउने होइन, त्यस पछाडि कलेक्सन गर्ने आदि इत्यादि कामहरू चाहिँ। अब तलब भत्ता सेवा सुविधा भनेको छ, तपाईँले जुन 6 महिना पछाडि 6 महिनासम्म तपाईँले जुन ट्रेनिङ लिँदै काम गर्नुहुन्छ त्यो सिक्दै गरेको अवस्थामा चाहिँ तपाईँले तालिमको भत्ता मात्रै पाउनुहुन्छ। अनि तपाईँले 6 महिना काटिसके पछाडि, तपाईँको परीक्षण काल सकिसके पछाडि चाहिँ संस्थाको नियमअनुसार भनेको छ तपाईँको 24,000 भन्दा माथि तलब सेवा सुविधा हुन्छ है त साथीहरू। ल, एकदमै राम्रो सेवा सुविधा रहेको छ। तालिम अवधिमा तोकिए बमोजिम तालिम भत्ता मात्र प्रदान गरिने भनेको छ है साथीहरू। ल, त्यो जुन तालिम अवधि हुन्छ 6 महिनासम्मको, त्यसमा चाहिँ तपाईँको तालिम भत्ता मात्रै दिन्छ, चिन्ता नगर्नुहोस्, तालिम भत्ता पनि राम्रो हुन्छ है। ल, परीक्षा दस्तुर भनेको छ। परीक्षा दस्तुर चाहिँ तपाईँको 500 रुपियाँ लाग्छ है त। अब यहाँ हेर्नुहोस् त, तपाईँले निम्न बमोजिमको ब्याङ्क खातामा दाखिला गरेर भौचरको स्लिप देखाउनु पर्ने हुन्छ। ब्याङ्कको नाम भनेको छ Lakshmi sunrise bank limited, Hatisar branch, Kathmandu रहेको छ। अब ब्याङ्क खाताको नाम भनेको छ लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको छ। ब्याङ्क खाता नम्बर यति रहेको छ साथीहरू। अनि लास्टमा चाहिँ तपाईँले आफ्नो नाम लेख्नु होला है। जसले अब रकम जम्मा गर्नुहुन्छ भौचरमा, उहाँले चाहिँ आफ्नो नाम लेख्नुहोला। प्रयोजन भनेको छ परीक्षा दस्तुर भनेर चाहिँ हजुरले लेख्नुहोला प्रयोजनमा है। प्रयोजनमा चाहिँ यो परीक्षा दस्तुर भनेर लेख्नुहोला। त्यस पछाडि यहाँ हेर्नुहोस् त, दरखास्त फारम बुझाउने अन्तिम मिति भनेको छ, यो चाहिँ जेठ 27 गतेसम्म, जेठ 12 गतेदेखि जेठ 27 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ है त। जेठ 27 गते चाहिँ यसको अन्तिम आवेदन मिति रहेको छ। दरखास्त फारम बुझाउने माध्यम भनेको छ, एकदम सजिलो छ। तपाईँको यही संस्थाको चाहिँ तपाईँ करियरमा गएर चाहिँ अनलाइनबाट एप्लिकेसन भर्न सक्नुहुन्छ, धेरै इजी छ। अब दरखास्त साथ संलग्न गर्नुपर्ने कागजात भनेको छ, यहाँ हेर्नुहोस् है त। अब तपाईँको नागरिकता अभियसली चाहिन्छ, एसएलसी अथवा +2 को चाहिँ उत्तीर्ण गर्नुभएको प्रमाणपत्र, ट्रान्सक्रिप्टहरू, क्यारेक्टरहरू सबै चाहिन्छ। त्यस पछाडि लास्टमा चाहिँ जुन तपाईँले ब्याङ्कमा 500 रुपियाँ परीक्षा दस्तुर तिर्नुहुन्छ होइन, त्यसको फोटो पनि तपाईँलाई चाहिन्छ है त, ब्याङ्क भाउचर पनि चाहिन्छ। अब यहाँ हेर्नुहोस् त, नोट भनेको छ, प्राप्त दरखास्त फारमहरू कुनै कारण जनाई वा नजनाई स्वीकृति वा अस्वीकृति गर्ने अधिकार वित्तीय संस्थामा निहित हुनेछ भनेको छ। सुरुमा चाहिँ तपाईँले गुगल क्रोममा जानुहोस्, तपाईँले मोबाइलबाट पनि एप्लिकेसन दिन सक्नुहुन्छ है। अब यहाँ सुरुमा तपाईँले लक्ष्मी लघुवित्त भनेर सर्च गर्नुपर्ने हुन्छ। ल, लक्ष्मी लघुवित्त भनेर सर्च गर्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् त, यो सुरुमै दुईटा पात भएको पहेँलो र हरियो पात भएको यो वेबसाइट खुल्छ। यहाँ त्यस पछाडि टक्क यसरी थिच्नु होला हजुरले। अनि यहाँ थिचिसके पछाडि यहाँ सुरुमै देखाउँछ है, यहाँ हेर्नु त, सुरुमै देखाउँछ। अनि यहाँ थिच्नुभयो भने तपाईँको डाइरेक्ट यसमा चाहिँ एप्लाई गर्ने लिङ्कमा लान्छ। यसलाई सुरुमा कट्टा गरिदिएँ मैले। त्यहाँ तपाईँले डाइरेक्ट थिच्न पनि सक्नुहुन्छ है साथीहरू। डाइरेक्ट त्यहाँ एप्लाई now भनेको छ नि, त्यहाँ थिचेर पनि फर्म भर्न सक्नुहुन्छ। अब त्यस पछाडि यहाँ हेर्नुहोस्, यो 3 डटमा थिच्नु होला, तपाईँले 4 डटमा थिच्नु होला। त्यस पछाडि यहाँ हेर्नुहोस् त, करियरमा जानु होला है। करियरमा गइसकेपछि यहाँ हेर्नुहोस् त, यो चाहिँ तपाईँको विज्ञापनको विषयमा रहेको छ, जुन अघि मैले तपाईँलाई पढेर सुनाएँ त्यो विज्ञापनको नोटिस रहेको छ। त्यस पछाडि यहाँ हेर्नुहोस् त, यो एप्लाई now भनेको छ नि, यो एप्लाई नाउमा चाहिँ हजुरले यसरी टक्क थिचिदिनु भयो भने चाहिँ यहाँनिर तपाईँको अनलाइन फर्म खुल्छ है त। अनलाइन फर्म खुल्छ, एकदमै सजिलो छ यहाँनिर, केही समय लाग्छ लोडिङ हुनलाई। ल भयो। त्यस पछाडि यहाँ हेर्नु, फुल नेम भनेको छ, डेट अफ बर्थ भनेको छ होइन, जेन्डर भनेको छ। यो सबै फर्महरू एकदम इजी छ, तपाईँले मजाले भर्न सक्नुहुन्छ है साथीहरू। सो टेन्सन लिनुपर्ने कुनै कारणै छैन, कुरै छैन हैन। अब यहाँ हेर्नु, यहाँ चाहिँ तपाईँको एकाडेमिक सर्टिफिकेट्स भनेको छ। यहाँ चाहिँ तपाईँको अब ट्रान्सक्रिप्टहरू टाकटुक हाल्नु होला है। ल, त्यस पछाडि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको नागरिकता भनेको छ हैन। त्यस पछाडि यहाँ हेर्नुहोस् तपाईँको फोटो माग्यो, त्यस पछाडि रेज्युमी हैन, बायोडेटा, सिभी पनि माग्यो, सिभी पनि बनाउनु होला। ल, यहाँ चाहिँ लास्टमा चाहिँ तपाईँको अनलाइन डिपोजिट भौचर भनेको छ। सो यसमा चाहिँ अनलाइनबाटै तपाईँले भर्दा नि भयो हैन, अनलाइन ब्याङ्किङ प्रणालीबाटै भर्दा नि भयो, अथवा ब्याङ्कमै गएर भौचरमा भरेर फोटो खिच्दा पनि भयो। यो चाहिँ अब तपाईँहरूको चोइस हो। त्यस पछाडि यहाँनिर चाहिँ तपाईँले यसरी थिच्नुभयो भने यहाँ अपलोड गर्न पाउनुहुन्छ। ल, त्यस पछाडि लास्टमा सबै भरिसके पछाडि चाहिँ तपाईँले यहाँनिर टक्क सबमिट एप्लिकेसनमा थिच्नु होला। त्यस पछाडि तपाईँको सक्सेस देखाउँछ, तपाईँको एप्लिकेसन उता जान्छ। तपाईँ सर्टलिस्टमा परेपछि तपाईँको लिखित परीक्षा हुन्छ, फिल्ड अवधारणा हुन्छ र लास्टमा तपाईँको इन्टरभ्यू हुन्छ। त त्यस पछाडि मात्र तपाईँ सिलेक्सनमा पर्नुहुन्छ। 6 महिनासम्म तपाईँ परीक्षणकालमा रहनुहुन्छ हैन। अनि 6 महिनासम्म काम गर्दा चाहिँ तपाईँको काममा संस्थाले चाहिँ चित्त बुझायो भने तपाईँलाई स्थायी नियुक्ति दिन्छ है। साथीहरू, केही कुरा बुझ्नु भएन भने चाहिँ तपाईँहरूले मलाई तल कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। हस्त, धन्यवाद।